धेरै छ कि साथीहरू बेथु त। स्कुलसम्म मलाई छोडिदिनुहुन्छ अनि त्यसपछि अनि मेरो बुढो त्यतैबाट कपाल काट्न जानुहुन्छ। देख्ने रे प्रष्टै देख्नु भएन, यो 5 मिनटमा यति टिपेछ। हो भोलिका हाम्रो गुनिया चोलीको छोरी।
तामाङको रीति हो।
यो जाडो महिनाको बेलामा धेरै हुन्छ कि सामान चाहिँ। तामाङहरूले त 4-5वटा बच्चा भएर पनि बिहे गर्छ अथवा बुढी बुढी भएर नि बिहे गर्छ भन्ने भनाइ चाहिँ त्यो गलत हो खासमा चाहिँ। साथीहरू यो मिक्स के अनि किनेर खान्छु भन्दा पनि यस्तो भन्ने बित्तिकै नि पाउँदैन।
हाम्रो 100K पो हो त। हाम्रो 100K पो हो त। 100K।
हेलो साथीहरू, गुड मर्निङ, सम्पूर्णलाई स्वागत छ फेरि पनि अर्को नयाँ ताजा भिडियोमा। म लक्ष्मी अनि तपाईँहरू हेर्दै हुनुहुन्छ हाम्रो युट्युब च्यानल लक्ष्मी एन्ड प्रकाश। साथीहरू आज चाहिँ म बिहानको कति 8:30 बजिसक्यो होला, अनि भर्खर नुहाइधुवाइ गरिसकेँ। अनि बुढोले चाहिँ खाना बनाउँदै हुनुहुन्छ। अनि बुढोले चाहिँ अनि यो कपाल सुकाउनको लागि घाम लागेको छ, घाममा गएर बस भन्नुभयो। अनि म चाहिँ यहाँ बाहिर बसिरहेको छु। अनि यहाँ बस्दै गर्दाखेरि भिडियो बनाइहालौँ न भनेर भिडियो बनाउन सुरु गरेँ। यहाँ हेर्नु न, हिजो हामीले चाहिँ साग टिप्ने भनेको बारी चाहिँ यो हो होइन, यो चाहिँ मकै, तर उता साइडमा चाहिँ हेर्नु त गोड्दै आइसकेको छ कि। यहाँ हेर्नु न, यहाँ गोड्दै आइसकेको छ यहाँसम्म। अनि यता चाहिँ गोडेको छैन, तर कति धेरै चाहिँ उयो छ कि साथीहरू, बेथुको साग। अनि त्यसपछि त्यो सबै मिक्स साग छ कि, अनि कस्तो मिठो लाग्छ। तर खोइ बुढोले काउली पकाइसक्नु भएको छ, शीतै शीत छ। खै अब के गर्ने हेरौँ न, अब टिप्न मन लाग्यो टिपौला, नत्र छोडौला। तर एकदम मिठो साग हुन्छ यो। गोडी पनि फेरि आउँछ आउन त, तर अलिकति टाइम लाग्छ। अहिले टिप्नलाई अब शीतै शीत छ, मलाई टिप्न त मन लागिरहेछ। आयो तैपनि लेट्स के हुन्छ है। ओके साथीहरू, तपाईँहरूलाई स्वागत गरेँ भिडियोमा, अन्तिमसम्म जोडिरहनु होला। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। यहाँहरूले फलो गरिरहनु भएको छ, हाम्रो भिडियो मन पराइदिइरहनु भएको छ, त्यसको लागि thank you so much. मलाई त्यस्तो केही लाग्दैन साथीहरू, कहिले अनएक्सपेक्टेड भएको भिडियोहरू हुन्छ नि, जुन सोच्दै नसोचेको भिडियोहरू पनि कति धेरै भ्युज गइरहेको हुन्छ, कुनै कुनै भिडियोहरू सोचेको भिडियो पनि भ्युज जाँदैन भनेपछि त त्यो हाम्रो हातको कुरो होइन रहेछ कि। जे हुनुपर्ने त्यो हुन्छ, जे नहुनुपर्ने त्यो हुँदैन। त्यही भएर भिडियो चाहिँ कन्टिन्यू बनाउने कोसिस छ। ठिकै छ, अरू त के भन्नु र है। ओके साथीहरू, हस् ल। चप दिनु ल दुइटै। साथीहरू, म चाहिँ बुढोलाई भन्न गएको थिएँ कि भित्र, कि बाबा घाम पर्दो रहेछ, घाम ताप्दै साग टिपौँ भनेको, बुढो त प्लास्टिक बोकेर आउनु भएछ। अनि खोइ अब हेर्छु साथीहरू, टिप्न मिल्ने रहेछ भने टिपौला, टिप्न नमिल्ने रहेछ भने नटिपाउला। कति मिठो। ओके साथीहरू, फाइनली आँटेपछि के के हुने ल हेर्नु त। हामीले चाहिँ बुढाबुढीले आएर टिप्ने निर्णय नै गर्यो। अनि साग टिप्दै शीत चाहिँ छ, अलिअलि चिसो छ। म तपाईँहरूलाई साग देखाउँछु, कति धेरै बेथु छ के। तर अनि मैले चाहिँ अहिले बिहानै टिप्नको लागि हट गर्नुको कारण, जिद्दी गर्नुको कारण चाहिँ हेर्नु न त्यहाँ गोड्दै आइसकेको छ। अनि म तपाईँहरूलाई देखाउँछु बेथु। यहाँ हेर्नु साथीहरू, यो हो क्या, देख्नु भएको छ बेथु कति धेरै छ कि, हेर्नु न। आमामा, ल हेर्नु यहाँनिर बेथु, यहाँ हेर्नु कति धेरै छ, देख्ने रे प्रष्टै देख्नु भएन। यो 5 मिनटमा यति टिपेको छ, 5-7 मिनटमा। हेर्नु म तपाईँलाई बोल्दा बोल्दै टिपेर देखाउँछु कति टिप्न सकिन्छ भनेर है। कति धेरै छ कि साथीहरू बेथु त। हुन त किनेर खान नपाउने त होइन, तैपनि आँखै अगाडि देखेपछि मनै नमान्ने के साथीहरू, मनै नमानेपछि के गर्नु। आँखै अगाडि छ, 10 मिनट 15 मिनट खट्यो भने पाइहाल्छ ताजा ताजा खानालाई भनेर। तर फेरि यो खाने टाइम चाहिँ छैन, आज त गाउँ जानु छ नि त, भोलि त दाइको छोरीको, मेरो अङ्कलको छोराको वाला, अङ्कलको नातिनी भनौँ न, दाइको छोरीको उयो छ, गुनिया चोली छ। त्यही भएर भरे त गाउँ जानु त छ, अनि तर यो गाउँमै लगेर भए पनि खान्छु म भनेर अनि टिपेको। अनि मैले फेरि अनि खाने भन्ने, अनि मेरो बुढोले नमाने त कुरै हुँदैन।
हेर्नु त, तपाईँहरूसँग कुरा गरेर बस्दा नबस्दा ल हेर्नु यहाँ कति टिपिसकेँ मैले बाबा। होइन त, कति धेरै छ कि। ल हेर्नु मेरो बुढो त बसेर टिप्नु, अझ आफ्नो आफ्नो प्लास्टिक रे के। ओके साथीहरू, कस्तो मजा आइरहेछ। हस् हस् साथीहरू, टिपेर आइसक्यो हामीले। कति 15 मिनट टिप्यो होला है, 15 मिनट टिप्यो होला। म तपाईँहरूलाई देखाउँछु। देखाउँछु कसरी त बुढा, 1 मिनट तपाईँ भिडियो बनाइदिने। 9 बजेर 9 मिनट गएको साथीहरू, 9 बजेर 9 मिनट गएको छ खाना। हेर्न त साथीहरू, यहाँ यो सब तोरी हो मेरो बुढोले टिप्नु भएको। यो तोरी अनि यहाँ अझै बाबा कति थोरै छ,
मेरो थोरै छ नि बाबाको, मेरोभन्दा डबलै छ।
अँ तोरी अनि यो चाहिँ बेथु है साथीहरू, केही हुँदैन जति भयो नि, यतिले साग पुग्छ बुढाबुढीले। यो चाहिँ अनि मैले टिपेको, मैले पनि त्यस्तै मिक्सै छ, तोरी बेथु अनि कमाई पनि छ अनि बाँगान भन्ने।
बाबाले टिपेको
इ मैले पनि बेथु तोरी टिपेर रहेछ धेरै त छ बाबा, तल तल बेथु छ।
है, बाबाले बेसी धेरै टिपेको छ नि त।
हेर्नु त साथीहरू, यो मिक्स के अनि किनेर खान्छु भन्दा पनि यस्तो भन्ने बित्तिकै नि पाउँदैन। त्यही माथि आँखै अगाडि देखेपछि त त्यो किन्ने कुरा त अलि परै जाओस् न है। ल हेर्नु है, आमामामा, 15 मिनटमा हामीले 200 कमाएछ बाबा। 200 रुपियाँ किलो छ कि साथीहरू, त्यही भएर भनेको। लु हेर्नु त कति मजाको साग के बाबा, मजा आयो। आमा। अनि कस्तो खतरा छैन त बाबा, दामी छ।
अनि गजब।
अलिक घाम आएकोले टिपेको, अनि उता गोडेको देखेर नत्र त टिप्दैन थियो। आज एक दुई दिनमा आएरै खाउँला भन्ने सोचेको थियो। ओके साथीहरू, टिपिसक्यो। अब मेरो हस्बेन्डले चाहिँ खाना पस्किँदै हुनुहुन्छ। ल खानामा के के बनाएको छ त बाबा आज?
खानामा काउली आलुको सब्जी अनि भान्टा र अनि आलुको चप।
अनि यो भान्टा र आलुको चप अनि काउली आलुको तरकारी अनि खाना है।
खाना।
अनि हस्, thank you बुढा, I love you.
Welcome, love you so much.
ल ओके साथीहरू, हस् ल खाना खान्छौँ अनि जान्छौँ हामी। हस् साथीहरू, फाइनली रेडी भइसक्यो। खाना खाएँ, एकदमै मिठो भयो। मेरो हस्बेन्डले बनाउने अनि मिठो नहुने कुरा पनि हुन्छ है। छिटो बोल्नु पर्यो भने भेल। साथीहरू हेर्नु न, अचानक मौसम त यस्तो उयो भयो नि, चिसो भयो। अनि यही ज्याकेट लगाएर अनि हिँडेको फेरि। अनि मेरो बुढो पनि कपाल काट्न जानु छ, अनि मलाई पनि छोडिदिनुहुन्छ अरे। अनि म पनि स्कुलसम्म मलाई छोडिदिनुहुन्छ। अनि त्यसपछि अनि मेरो बुढो त्यतैबाट कपाल काट्न जानुहुन्छ। घाम हेर्नु त अघि कति थियो, अहिले छैन, मधुरो बल्ल अलिअलि देखा पऱ्यो अहिले चाहिँ है। अनि ओके साथीहरू, हस् ल हस् हुन्छ। साथीहरू आइपुगेँ म चाहिँ अलिकति अगाडि आएको। अनि मेरो हस्बेन्ड चाहिँ उता जानुभएको छ, के अरे अलिकति काम थियो नि। अनि मैले बिहान भनेको भनेन हतारमा स्कुलमा है। मेरो बुढो चाहिँ मलाई पुऱ्याउनु जानुभयो, अनि त्यतैबाट कपाल काट्न जानुभएको थियो कि। मैले चाहिँ उतैबाट जानु अनि कपाल काट्नु अनि आएर नुहाइधुवाइ गर्नु भनेको थियो। म चाहिँ बिहानै नुहाइहालेँ। अनि त्यसपछि अनि अहिले चाहिँ फेरि अनि उता चोकमा एउटा काम छ बुढोको। अनि त्यसपछि अनि मैले सोचेँ कि फेरि म आएर जाँदाखेरि त ढिलो हुन्छ, अनि त्यही भएर तपाईँ जानु, तपाईँ काम सकाएर आउनु, त्यतिखेरसम्म म चाहिँ रुममा आएर रेडी हुँदै गर्छु भनेको थिएँ। त्यही भएर म चाहिँ अब रेडी हुन लागेको, भर्खरै आएँ स्कुलबाट, अलिकति चाँडो आएँ। अनि त्यसपछि यहाँ त म त रुममा छिर्दै गर्दा त यहाँ यो त बिहान टिपेको साग भयो नि, यहाँ फेरि सायद घरबेटी आन्टीले दिनुभएको साग हुनसक्छ। अनि त्यसपछि यो पनि क्या, यो 100K वाला, 100K। अनि त्यसपछि यो हामी बुढाबुढीले लिएर आएको सन्तपुरको बेलुन, यसलाई चाहिँ फ्याँकिदिनु पऱ्यो। हिजो बुढोले निकालेर राखिदिनु भएको थियो, अनि बेलुका भएपछि के फ्याँक्नु भनेर नफ्याँकेको थियो कि साथीहरू। हेर्नु न, कस्तो राम्रो छ है, माया लाग्दो। होस् अहिले फ्याँक्दिनँ, बुढा आएपछि मात्रै फ्याँक्छु। कस्तो माया लाग्यो एक्लैले फ्याँक्न, यहीँ बस्छ तिमीहरू। अनि आइपुगेँ। ओके साथी, अब चाहिँ म रेडी हुन्छु। अनि रेडी भएर अनि त्यसपछि अनि जानको लागि बुढो रेडी हुँदा नहुँदा आइपुग्ला। ल हस् है त साथीहरू, ल हतार छ एकदम।
ओके साथीहरू, मेरो बुढो चाहिँ आइसक्नु भएर पनि हामी चाहिँ सबै सामान प्याक गरिसक्यौँ, रेडी भइसक्यो, किनकि एकदम टाइम लाग्छ नि त। अनि हेर्नु नि यहाँ रुमको हालत कस्तो छ, सबै यहाँ मिलाएर राख्नु पर्यो। अनि यहाँनिर एउटा ब्याग चाहिँ स्कुटीमा लगेर राखिसकेको छ, अनि एउटा चाहिँ यो नअटेको चाहिँ यो यसलाई के ब्याग भन्छ, ह्यान्ड ब्याग है, यो ह्यान्ड ब्याग चाहिँ यसरी बोक्यो। बाबा त्यो नि हाल्नु न, त्यो हाल्नु, अनि त्यसपछि हो त्यो हाल्नु। अब चाहिँ अनि हामी निक्लिन थालेको साथीहरू। अब बाबा यो मैले तपाईँ आएपछि मात्रै फ्याँक्ने भनेर फ्याँक्नै माया लाग्यो, अनि त्यही भएर।
100K पो हो त हाम्रो। हाम्रो 100K पो हो त। हाम्रो 100K पो हो त।
अन्त त्यो भएर एक्लै फ्याँक्नै मन लागेन, अनि बुढा आएपछि फ्याँक्छु भनेर राखेको।
100K।
अनि अब जानु पऱ्यो। लु बाबा, यो सामानहरू बोकौँ न त, हिँड्नु हिँड्नु। अब म चाहिँ ज्याकेट लगाउँछु साथीहरू, अहिले थ्रेडिङ गर्नु छ मेरो पनि, एउटा काम बाँकी छ। अनि ज्याकेट र टोपी छ, यो चाहिँ अहिले बाटोमा लगाउँला। बाबा ज्याकेट र टोपी अहिले बाटोमा लगाउँछु नि ल। ल हेर्नु साथीहरू, यस्तै छ। हिँड्नु आउनु ल। ओ चस्मा बाबा, यो के अर्को सानो भएको त्यो बाबाले किनेको थियो नि, यहाँनिर छ त्यो अस्तिको।
कुन चाहिँ
अँ त्यो त्यहाँ हेर्नु त, खोल्नु त। चस्मा त ठ्याक्कै मैले बिर्सेछ कि यसमा, अब त्यसमा कुनमा हेर्नु त। त्यो चाहिँ लाउँछु। अनि त्यो चाहिँ कोही चस्मा चाहिने भन्दा ठुलो छ, कोही चस्मा चाहिने भन्दा सानो छ। अच्छा हो त्यो फ्याँक्ने। अनि अब जाने सबै टुटान छ नि बाबा। अनि सागहरू घरबेटी अङ्कलले दिनुभएको अरे होइन, त्यो साग पनि बोकेँ। अनि अब मकै बोक्ने हो, मकै उता छ, भुटिया मकै यहाँ छु, मैले मुसाले खान्छ होला भनेर। ल
होइन रहेछ, गुन्द्रुक।
यो न चस्मा जान्छ है फेरि। ल ओके साथीहरू, फाइनली चाहिँ लु बाबा हिँड्नु ल। त्यो नमस्कार। ल ऊ मिका देखा जिनमा चाहिँ थुपारी। यहाँ फ्याँकिदिनु बुढा। बाई बाई 100K। अनि सन्तपुर मेलाको के अरे लभ बेलुनवाला, लभवाला बेलुन।
बेलुन लभको बेलुन लगेको।
अनि ओके अब चाहिँ हामी जाने साथीहरू। हजुर हजुर, ल ल आउनु ल। फेरि यहीँ भेट भयो तपाईँ र मेरो। अँ ए ल ठिक छ ल, एकैछिन है। साथीहरू यहाँ हेर्नु त, स्कुटीमा सामान कति धेरै छ। यो जाडो महिनाको बेलामा धेरै हुन्छ क्या सामान चाहिँ, कहिले मकै नचढ्ने भयो। ल हस्। आमामा बाबा एटिएमहरू सबै त्यो पर्समा हो? ए ओके साथीहरू, ब्रा बाबा ढिलो तला। बाबा यो चाहिँ कसरी बोक्ने? ढोकै ताल त लाग्छ नि क्या हामीले लायो? ल लाउनु त। टोपी चाहिँ यो ब्यागभित्र हाल्नु पर्यो। अनि ल यति भएपछि भइहाल्यो। भयो बाबा, ल आउनुहोस्। कपाल काटेर हिरो भएको छ ससुराली जानलाई।
ए चाबी
यसले किन लगाएको फेरि?
के राख्नु?
त्यो त स्कुलको चाबी हराइहाल्यो भने फेरि। हजुर बाबा
ड्रवरमा राख्नु
बुझेन।
ड्रवरमा राखेको।
ए ल हस्। ओके साथीहरू, it's time to move.
हेलमेट ए अँ एउटा यस्तै। ओके साथीहरू, ल अब चाहिँ हामी जान लागेको। मलाई त्यहाँ थ्रेडिङ पनि गर्नु छ, अनि त्यसपछि डाइरेक्ट निस्किन्छौँ। हस् हस् भन्नु। साथीहरू, मेरो चाहिँ थ्रेडिङ सक्यो, अनि हस्बेन्डलाई चाहिँ क्यास निकाल्नु अनि त्यसपछि पेट्रोल हाल्नु भनेर भनेको थिएँ। बुढो त आइसक्नु भएछ काम सकाएर। मेरो चाहिँ अनि थ्रेडिङ सकाएँ। यो थ्रेडिङ पनि कहिलेकाहीँ मात्रै गरेर हुन्छ, अनि अब त सरासरै गइन्छ होला। ए भयो बाबा,
है टाढा
भयो।
टाढा।
ल जाउँ अब। खाजा नि केही खाएको छैन, भोक पनि लागिरहेछ।
हो, के खाने नि त ल।
ल हुन्छ, ओके साथीहरू, हस् ल हस्। गर्छ बाबा,
हजुर।
हस्। साथीहरू, फाइनली हामीले चाहिँ खाजा खायौँ। खाजामा चाहिँ मेरो बुढोले चाहिँ एक प्लेट मोमो खानुभयो, झोल मोमो, अनि मैले चाहिँ हाफ प्लेट चाउमिन खाएँ। भाग चाहिँ आफ्नो आफ्नो भए तापनि बाँडीचुँडी गरेर खायौँ। सो धेरै भोक लागेको थियो, भ्याएको थिएन हतार हतार गरेर। सो अब चाहिँ जान लागेको, बेलुका हुन थालिसक्यो होइन, त्यही भएर मैले ज्याकेट लगाएँ, टोपी लगाएँ। अब चाहिँ हामी जान लागेको। हस्, पुगेपछि भेटौँला होइन त। ओके ओके साथीहरू, हस् ल हस् हस्। आइपुग्यो हामी त। अब को आएको? ऐ बाबु ठोक्छ है। आमा को हो? फुपू भन, फुपू भन। ए बाबु फुपू भन, यता हेर, फुपू रे, हाई गरिदियो। आइपुग्यो साथीहरू। ल हट म ओर्लिन्दियो पहिला।
2 घन्टा अगाडि सन्दकपुरमा आइपुग्यो भने मान्छे यतिखेर।
आरामले आएको नि त अनि। ओहो, कहाँ भाग्यो त चाहिँ? आची ठुलै पनि त आएको रहेछ त अनि।
बाइक देखेन।
अँ यादै गरेन, म यहाँ बाटोमा कुरा गर्दै गर्दै आएको, दाइलाई नि फोनै गर्न पाएन भनेर। अनि
म त पुरै सस्पेन्ड गरेर आएको हो नि त।
हो, सरप्राइज दिएको हो कि क्या? म त सान दाइले पनि त्यही एउटै उयो के अरे दाइको जस्तै कट काटेछ, सेम ठुलो दाइ जस्तो पो देख्दो रहेछ भन्ने सोचिरहेको के। आया, कस्तो मधुरो आएको के
हामी उसलाई मलाई मात्र थाहा थियो क्या, के अरे आउने भनेर।
हो। लु दाइ, को हो, को मान्छे हो?
यसलाई नि यहाँ आएको चिसो लागेछ।
हो, कम चिसो छ त।
गाडी
गाडीमा हिँडेर होला।
त्यो गाडी कुन चाहिँ त्यो भाइको
आया
ल जाउँ त जाउँ, बिहे घरतिर खाएर ल्याम पाएर खाएर आएर ढल्किहाल्नुपर्छ।
ए त्यही भएर भात सात केही पकाएको छैन है क्या हो?
खोइ अहिलेसम्म
माथि घर जाने भनेर
यसमा केही छैन।
किन माथि घर?
अब त्यो काम के गर्नुपर्ने
खुट्टा लागि केही छैन।
हो र, हो र।
बिहानभरि त्यतै हो, बिहानभरि रोटी हाल्दा होइन।
गोजी मात्रै हो।
ए ल,
उता उता हो, ल ल, जाडो जाडो।
घर त भरिभराउ भएछ त।
खोइ के भनेको छैन, पुगाएको पनि छैन।
त खोइ भागी गर, भागी गर।
भाइ गरेछ।
ल माया गर्नु त, ल माया गर। अरे यता गर त। अरे ऊ पुस्छ त्यस्तो रे। ल ल ल, झन् मम्मी कति राम्रो बेथुको साग टिपेर ल्याएको थियो। अब अहिले भात पाक्दैन हो?
केही थाहा छैन पता हो के हो के
दाइ भोकै हो कि क्या हो आज त्यसो भए?
भोकै छ, बिहानदेखि भोकै त।
के हो के।
ला हो र।
बिहान भन नि हो त, म बिहान रोटी तरकारी खाएँ।
अझै त्यो म त पारी बजार गएर त्यो मुला सस्तो होला, मुला लिएर आउनु पर्ला, अचार हालेर लानु पर्ला होइन, त्यत्तिकै खसी हेर्दा पो होइन।
ओके साथीहरू, आइपुग्यो हामी चाहिँ। यति अँधेरो भइसक्यो हेर्नु, अहिलेको दिन यस्तै हुन्छ है, के भन्दा के भन्दा। हस् आइपुग्यो।
मान्छे घरमा आइपुग्छ नआइपुग्छ हाम्रो अङ्कलले भने बेच्दैन अरे भन्न आइपुग्छ है मान्छे।
ए अनि यहाँबाट लाने खसी, यहाँबाट लाने खसी।
मामाहरूलाई यही त्यो सगुन दिएर जाने भनेर चाहिँ।
ए अबि
अनि मामु खोइ?
मामु चाहिँ प्लेनमा गएको।
हो, प्लेनमा गएको, पापा लिन
मामु खोइ मामु?
मामु
गएको
अँ,
त्यतै
प्लेनमा जानुभएको हो? कहाँ जानुभयो प्लेनमा?
हो। कहाँ जानुभएको बाबु भन त?
प्लेनमा कहाँ जानुभएको भन त?
बाबु कति मधुर आएको।
उडेर गएको।
उडेर कसरी
मामु
हो?
कस्तो प्लेनमा?
अर्को प्लेनमा।
ठुलो प्लेनमा हो? ओहो।
मामुलाई अनि बाई भने
दुईवटा छ।
हजुर,
के छ अरे?
दुईवटा।
दुईटा।
ए बाबु अनि बाई भने मामुलाई, बाबु मम्मीलाई बाई भने
मामुलाई बाहिर राख्नु छ।
हो, के भने?
मामु भरे आउँछ मेरो पेनमा।
हो, ल मामुलाई आऊ, यहाँबाट मामुलाई आऊ भन त। आऊ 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 मामु भन। ओ मामु भन त पहिला न, मामु भन न बाउ।
बस्ने
मामुले हेर्छ के, मामु भन न।
मामु।
I love you भनिदेऊ।
I love you.
I miss you भनिदेऊ।
I miss you.
Okay साथीहरू, ल हस् हस् साथीहरू, हस्। ओके साथीहरू, अब यसरी भिडियो बनायो भनेदेखि त अब बाटै देखिँदैन भएको छ, बाटै देखिँदैन। हामी त सबैजना अब त्यो के अरे, के घर रे बाबा, गुन्यो चोली हुने घरमा जान थालेको पुरै फ्यामिली। फ्यामिली चाहिँ तपाईँले देखिरहनु भएको छैन होला, अब मेरो फ्यामिली त पुरा भइहाल्यो। तै पनि मम्मी, दाई, भाउजू, दाईले पनि पुरा सरप्राइज पो दिनुभएको रहेछ हामीले त। अनि दाई, भाउजू, दिदी, मम्मी सबैजना यसरी हामी चाहिँ अब जान लागेको। यहाँ चाहिँ अब छातको कुरा भइरहेछ, भमिटको होइन बाबा? आउनु ल, ल यहाँ पुन्टु प्रसाद। हामी चाहिँ अब जान लागेको। यहाँ ज्याकेट चाहिँ बुढोले बोकिरहनु भएको छ। यहाँ छ दिदी।
बत्ती बाल्ने
लु लु हेर्नुहोस् दिदीको अनुहार यसरी।
यो यहाँ चाहिँ।
आइज पुन्टे।
तर बत्ती बालेर भिडियो गर्दाखेरि चाहिँ केही पनि देखिँदैन। अनि तर अनि आज 26 गते त बिहेको लगन रहेछ नि त है।
अगरबत्ती।
अनि कति मान्छेहरूको बिहे देखाएको थियो बाटैभरि आउँदाखेरि। बिहे भन्नाले जन्तीको गाडी फर्किरहेको, ओहोरदोहोर गरिरहेको। अनि हाम्रो गाउँमा पनि एउटा बिहे थियो, मैले सुनिरहेको थिएँ। अनि सक्यो होला भन्ने त अहिलेसम्म बिहे भइरहेको रहेछ। सायद के गरे होला दाइ, आँगनामा राखेर गरेछ, चारधाम गरे हो र? चारधाम त उतै गरेर ल्याएको।
चारधाम त उतै गर्छ नि, यो टिका टालो हुन्छ।
के गरे यहाँ? ए हाम्रो तामाङहरूको बिहे साथीहरू।
उताहरूले
बाबा मैले अघि तपाईँलाई भनेको थिएँ नि हेर्नु त भनेर, त्यहाँ के कस्तो राम्रो। साथीहरू हेर्नु, हाम्रो तामाङ समुदायको बिहे चाहिँ यस्तो हुन्छ। बेहुलाले चाहिँ बेहुली लिएर आइसकेको छ। अनि अब चाहिँ
हामी पनि यसो हिँडे तामाङको रीति अनुसार।
खोइ छेत्री।
के अरे तामाङ ड्रेस
ल जाउँ,
उसको चाहिँ आउने बित्तिकै चारधाम हानिहाल्छ आउनु।
ल जाउँ। चारधाम भनेको चाहिँ कन्यादान हुन्छ हाम्रो तामाङहरूको चाहिँ। अनि त्यो कन्यादान नभइकन चाहिँ बिहे सम्पन्न मानिँदैन कि प्राय गरेर। किन भन्दाखेरि चाहिँ जस्तै छेत्री बाहुनहरूको समुदायमा अथवा पुरै पण्डित लगाएर गर्ने बिहेहरूमा चाहिँ कस्तो हुन्छ भने कन्यादान एकैचोटि हुन्छ। तर हाम्रो तामाङ समुदायहरूको चाहिँ यदि कन्यादान रोक्यो भने पनि बिहेलाई चाहिँ मानिन्छ, बिहे मानिन्छ। तर त्यो कन्यादान नगरिकन चाहिँ कम्प्लिट नभइकन चाहिँ उनीहरूबाट भएको छोरा वा छोरीको चाहिँ बिहे गर्नु पर्यो भने चाहिँ त्यतिखेर चाहिँ बाबुआमाको चाहिँ गरेको हुनैपर्छ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ अनि पछिसम्म पनि बिहे गर्छ तामाङहरूले त, 4-5वटा बच्चा भएर पनि बिहे गर्छ अथवा बुढी बुढी भएर नि बिहे गर्छ भन्ने भनाइ चाहिँ त्यो गलत हो। खासमा चाहिँ त्यो खासमा बिहे भन्दा पनि त्यो एउटा कन्यादान छुटेको कारणले गर्दा त तिथिवत रूपमा चाहिँ कन्यादान गरेको हो। त्यो आमाकै कन्यादान भएको छैन भने उसले चाहिँ आफ्नो छोरीको कन्यादान गर्न मिल्दैन भनेर चाहिँ छोरीको बिहे खुलाउनका लागि अनि गर्छ के प्राय गरेर। माइजू नमस्ते माइजू।
नमस्ते।
अब उता हिँडेको?
म त आज
ओके साथीहरू, हस् ल अब जाँदैछौँ काका घर है बाबा। हस् हस्, it's our family time. Okay साथीहरू, हामी चाहिँ आइपुग्यो यहाँनिर गुन्यचोली घर, हाम्रो काकाको घर। कस्तो अन्धकार देखिया छ।
खोइ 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 के अरे त्यो दुई बर्खरको
ओ लु काका,
ए के हो पारा यार।
दाइ ल दाइ ल
ल भाग्य माने ल।
ल ल ल सान्दाइ ल ल ल सान्दाइलाई गरेँ तपाईँले? ए के हो ठेल्दै हिँडेको छ। लु अर्को ए बाबा हेर्नु मेरो चप्पल बलियो। आमामामा यहाँ त दह्रो तयारी हुँदै रहेछ है। ल साथीहरू यहाँ चाहिँ आमामा सिङ्गो। अच्छा दाइले यहाँ झन् मेन। हजुर ल मामा नमस्ते रे के ज्वाइँले। श्यामालाई, श्यामा, श्यामा। ल thank you. ल यहाँ हेर्नु, यो चाहिँ सिँगे पाडा ढालेको छ। यहाँ चाहिँ हाम्रो कान्छी बुहारी के गर्दै हुनुहुन्छ? कान्छी बुहारी नमस्कार। सीता दिदी नमस्कार। ल नमस्कार।
दिदी नमस्ते।
तेरो पालो लास्टमा हो भाइ, यताबाट म जाँदैछु होइन। ल दिनु, म ढोग्छु यिनीहरूलाई नमस्कार होइन। लु मैले ढोगिदिएँ, लु लसुन केलाइदिएँ हो। ढोगिदियाले फेरि बर्बाद गरिदिया। अब त छिटो छिटो बनाइदिया। के? ए हो, ल ल ल हस्। लु बाबा तपाईँ पनि जानु।
दिदी।
वा दिदी, तपाईँलाई लान्छु लान्छु भन्दा भन्दा फुर्सद नभएको दिदी उहाँ हो अरे के। काल दिदीकोमा लान्छु भन्दा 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 के। ओहो, तिमीहरूले पनि ढोकेको थिएन दिदीलाई? वा ए हो, हाम्रो मम्मी चाहिँ यहाँ घरको साउनी भई खाएको होला के, मेन मन्त्री आउनु बित्तिकै। कुन भाउजू खोइ, कता हो भाउजू? ए उता छ। अँ ल, अँ ऊ भाउजूहरूलाई लिएर आएको। ल यहाँ जाम। बाबा लिनु। अनि चालनी भाउजू चाहिँ खोइ त भाउजू? भाउजू भित्र हुनुहुन्छ। ए त ल, मेन मान्छेलाई नि भेट्नु पऱ्यो नि। अब हामी पनि आएको है भनेर खबर दिन आएको। ल हामी पनि आएको है। ल जानु। ल बधाई छ आमा। ल होइन, सानो मान्छे हो। ल
पाखरिन खलामा सबभन्दा गोरा आउँथ्यो।
लामखुट्टेले टोकेछ, लामखुट्टेले टोकेछ। ओके साथीहरू,
यस्तो त उ आउला है बाबा, यस्तो यस्तो गरेको त अलिकति के अरे त्यो यसो भिडियो कल गर्दाखेरि नि बाबा एकचोटि के अरे उ गरेको नि
हजुर कस्तो त्यो त्यो उयो आएको थियो है, अँ त्यस्तै टाइपको आएको थियो, त्यही त होइन।
भोइलेन्स टाइपको है। ठिकै छ, उसलाई त सानो मेमोरी हुन्छ नि।
अँ ओके साथीहरू, यसलाई आइपुग्यो। अब गफसफ हुन्छ, यहाँ सहयोग गर्नुपर्ने हो र होइन, त्योहरू पनि अब हेरौँ। बाबा अगाडि नै यसो एडिट गर्ने हालिदिने, अनि त्यस्तो आयो भने फेरि अनि ब्लर गरेर फेरि हालिदिने। त्यतिखेर पनि त्यस्तै गरेको थियो नि त, जस्तै काटमारहरूको। ओके साथीहरू, हस्। साथीहरू खाना खायो हामीले चाहिँ, अनि रमाइलो भयो। अनि त्यसपछि चाहिँ यहीँ हो भोलिका हाम्रो गुनिया चोलीको छोरी, मेरो दाईको छोरी, अनि यसलाई चाहिँ मेहेन्दी लगाइदिँदैछ। अनि यहाँ स्पिकर बज्न थाल्छ, त्यही भएर यहाँलाई जानकारी गराउनको लागि अलिकति आइहालेँ। हस् साथीहरू, हस् हस्। यो क्यामेरामा चाहिँ मेरो हस्बेन्ड हुनुहुन्छ। हस् ल। साथीहरू फाइनल जेन तेन गरेर लगाइदियो दुलै रानीको भनौँ भने अब दुलै त कहिले होला। अनि यसको चाहिँ यस्तो आएको छ, यस्तो गरेर देखाइदियो छोरी, यस्तो गरेर हो त्यसरी देखाइदियो। ल यो चाहिँ यस्तो छ, यो नर्मल लगाइदिएको साथीहरू। यसले यो कहिले सुत्ने कहिले आची मैले बिगारिदिएँ क्या हो ला, कहिले उठ्ने गरेर बिगार्छ। पछाडि चाहिँ यस्तो लगाइदिएछ, देखाइदेऊ। हो पछाडि चाहिँ यस्तो छ, सिम्पल लगाइदियो। खोइ त अनि फुपूलाई thank you भने।
Thank you.
ल ल, अब ऊ त्यो सानो नानीलाई अलिकति लगाइदिन्छु अनि लगभग काम सकिन्छ। हस्। साथीहरू हामी चाहिँ घर आइपुग्यौँ मम्मीकोमा, त्यहाँ लगाइदिएर अनि त्यसपछि त्यो सानो नानीलाई पनि लगाइदिएँ। अनि आए दिदीहरू, अनि त्यसपछि अनि सबैजना त्यहीँ हुनुहुन्छ। लगभग 80% मान्छेहरू चाहिँ सबैजना सुतिसक्नुभयो। जसको काम बाँकी थियो, जस्तै सेलहरू हाल्नको लागि अलिकति सेल पुगेन अरे, अनि त्यसमा सेल थप सेलहरू चाहिँ फेरि लगाउँदै हुनुहुन्थ्यो। अनि दिदी चाहिँ उहीँ हुनुहुन्छ, दिदी अनि फुपूहरू है। अनि उहाँहरूलाई चाहिँ छोडेर हामी बुढाबुढी चाहिँ आयो। मम्मी दाइ भाउजूहरू चाहिँ अगाडि आइसक्नु भएको थियो। अनि मेहेन्दी लाउँदा त ढिलो हुन्छ, यहाँहरूलाई थाहा छँदैछ। अनि बिहान फेरि चाँडै उठ्नुपर्छ भनेर अनि हामी बुढाबुढी पनि आयौँ। सो यस्तै रह्यो आजको भिडियो। कस्तो लाग्यो यहाँहरूलाई? मन परे लाइक कमेन्ट सेयर।
गर्न नभुल्नु होला। जाडो एकदम बढ्दो छ, आफ्नो ख्याल गर्नु होला, होइन? ओके साथीहरू, भेट्नेछौँ हामी भोलि फेरि सम्भव भएसम्म अर्को नेक्स्ट भिडियोमा। त्यतिन्जेलसम्म जोडिरहनु
हाम्रो लक्ष्मी एन्ड प्रकाश युट्युब च्यानलमा।
च्यानलमा। ओके साथीहरू, हस्, bye, have a good night.